नमस्ते साथीहरू, म तपाईहरुलाई आज कसरी टिएमएस एकाउन्ट बनाउन सकिन्छ भन्ने कुरो देखाउन गइरहेको छु। टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट र आज मैले लिएको छु 42 नम्बरको ब्रोकर एकाउन्ट र म तपाईहरुलाई यसको लिङ्क कमेन्ट बक्समा या डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईले त्यहाँ क्लिक गर्न सक्नुहुनेछ र क्लिक गरिसकेपछि तपाई यही पेजमा ल्यान्ड हुनुहुन्छ र पेजमा आइसकेपछि तपाईले यहाँ सम्पूर्ण आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुनेछ र भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। मैले चाहिँ आफ्नो विवरणहरूलाई ब्लर गरेको छु र यहाँ तपाईले एड्रेसहरू भर्नुपर्ने हुनेछ र सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गर्नुहोला र नेक्स्ट गर्नुहोला यदि नागरिकतामा एउटै एड्रेस छ भने। र तपाईले यहाँ आफ्नो एकाउन्ट डिटेल्स भर्नुपर्ने हुनेछ र बीवाईडी नम्बर हाल्नुहोला। बीवाईडी नम्बर तपाईले आफ्नो मेरो सेयरबाट निकाल्न सक्नुहुनेछ my profile डिटेल्समा गएर र तपाईले यहाँ सबै न न न भर्नुहोला। यदि बेनिफिसियरी छ भने यसमा भरेर नाम खुलाउनु होला र रिलेसन पनि। र यहाँ तपाईले सम्पूर्ण डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुनेछ। मैले चाहिँ यहाँ अपलोड गरेर राखिसकेको छु र डकुमेन्ट्सहरू सबै 5 MB मा हुनुपर्नेछ, त्यो क्रस हुनु भएन। यदि 5 MB cross भएको छ भने गुगलमा गएर कम्प्रेस इमेज लेखेर तपाईले फोटो सेलेक्ट गरेर त्यसलाई कम्प्रेस गरेर डाउनलोड गरेर अपलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ 5 MB तल रहेको छ। र तपाईले यहाँ डिम्याट कन्फर्मेसन लेटर पनि हाल्नुपर्ने हुनेछ, जुन चाहिँ तपाईले मेरो सेयरबाट निकाल्न सक्नुहुन्छ। My profile डिटेल्समा गएर त्यसलाई एक्सपोर्ट गर्नुहोला र अपलोड गर्नुहोला र एस्ट्रिक सिम्बल भएको डकुमेन्ट्सहरू चाहिँ अपलोड गर्नुपर्ने नै हुनेछ। मैले चाहिँ यति डकुमेन्टहरू अपलोड गरेर नेक्स्टमा क्लिक गरेर सबमिट गरेको छु। यो इन्फर्मेसनहरू पढ्नुहोला। सबै कुरा हेरिसकेपछि सबमिट the application गर्नुहोला र सबै टिक बक्स चेक गरेर प्रोसिड गरेर सबमिट गरिदिनु होला। र यति गरिसकेपछि तपाईँको एप्लिकेसन सबमिट भएको छ र तपाईँलाई केही दिनमा इमेल आउनेछ र इमेलमा तपाईँलाई युजर नेम र तपाईँको एकाउन्ट एक्टिभेट भयो भनेर आउनेछ र तपाईँलाई लिङ्क पनि दिइनेछ, जसमा तपाईँले क्लिक गरेर आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ र तपाईँसँग युजर नेम पनि रहेको छ र लगइन पासवर्ड पनि रहेको छ। तपाईँले टिएमएस खोलेर लगइन गर्न सक्नुहुन्छ र लिङ्क मैले तपाईँलाई कमेन्ट बक्समा राखिदिनेछु। यदि हेरिसकेपछि तपाईँले आफ्नो टिएमएस एकाउन्ट आफै बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो राम्रो लागेमा कृपया कमेन्ट गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।